नमस्कार, म कृष्ण ढकाल। तपाईँ यति बेला गाउँले अनलाइन टेलिभिजन हेर्दै र सुन्दै हुनुहुन्छ। स्वदेश र विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण नेपाली र सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु गाउँले दर्पण अनलाइनको यो चुनावी बहसमा। हामी चुनावी बहसमा रहेर त्यस्ता व्यक्तिहरूसँग अहिलेको स्थानीय तहमा मतदाताहरूले र निर्वाचनमा खटिने कर्मचारीहरू, त्यस्तै गरी नेतृत्व तहहरू जो जनप्रतिनिधिका लागि दावेदार छन्, तीहरू सबैले के कस्ता आफ्ना दायित्वहरू पुरा गर्नु पर्ला र समाजका लागि के गर्नु पर्ला र अहिलेसम्म विगतको 5 वर्षमा जनप्रतिनिधि आएसँगै भएका उपलब्धिहरू के कस्ता रहे र के गर्न बाँकी रहे र के गर्न सकिएन, चुनौतीका विषय के रहे, यी र आदि विषयवस्तुहरूमा केन्द्रित रहेर आफ्ना भनाइसहित थोरै संक्षिप्तमा हामीले तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व सभापति धर्मेन्द्र झाजी हुन्छ। उहाँसँग कुरा गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठीक छ,
तपाईँलाई पहिला त नवलपरासी जिल्लामा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यो पछिल्लो समयमा मैले धेरै भनिरहनु परेन, नेपाल सङ्घीयतापछिको दोस्रो अब निर्वाचनमा भनौँ न, अब अहिले चाहिँ चलिरहेको छ स्थानीय तहको दोस्रो चुनाव हुँदैछ, दोस्रो पटक। यो 5 वर्षमा सङ्घीयताले दिएको उपहार भनौँ, जनप्रतिनिधि गरेका कामहरू के कस्ता रहे र के हुन सकेनन्, चुनौतीको विषयहरू के रहे, सर बताइदिनुहोस् न।
धन्यवाद कृष्णजी। यसलाई हामीले दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरो त सैद्धान्तिक पाटोबाट हामीले कुरा गरौँ र अर्को भनेको व्यवहारिक पाटो हुन्छ। यसको चाहिँ सैद्धान्तिक पाटोबाट कुरा गर्दाखेरि नेपाल जस्तो देशमा सुरुमा के भनिएको थियो भन्दाखेरि सङ्घीयता चल्न सक्दैन, सङ्घीयता चल्न गाह्रो होला, सङ्घीयतामा अनेक समस्याहरू छन्, सङ्घीयतामा शक्ति केन्द्रहरू बढ्छन्, सङ्घीयताको सञ्चालन खर्चिलो होला भन्ने कुराहरू पहिला गरिएको थियो। तर हामीले 4 वर्षको अभ्यास हाम्रो के रह्यो भन्दाखेरि पछिल्लो 4 वर्षको अभ्यासमा चाहिँ निश्चित रूपमा पनि विगतको शासकीय जुन प्रणाली थियो हाम्रो, त्यसको तुलनामा खर्चिलो त भयो, खर्चिलो भयो, शक्ति केन्द्रहरू पनि भए, तर यसका केही फाइदाहरू छन्। यसका केही फाइदाहरू, पहिलो फाइदा त के हो भने कृष्णजी, यो स्थानीय जनताले सरकार आफ्नै अगाडि पाए हैन। पहिला धेरै जसो कामको लागि मान्छे काठमाडौँ जानुपर्ने स्थिति हुन सक्थ्यो, सङ्घीय राजधानीमा जानुपर्ने स्थिति थियो। तर अब के छ भन्दाखेरि धेरै जसो समस्याहरू उसका चाहिँ यहीँ समाधान हुने भए हैन। पनि सिद्धान्त त के भनिएको छ भन्दाखेरि चारवटा कामभन्दा बाहेक चाहिँ स्थानीय तहले सबै काम गर्न सक्छ। त्यो चारवटा काम भनेको तपाईँको यो मौद्रिक नीति उसले चलाउन सक्दैन, मौद्रिक नीतिको बारेमा काम गर्न सक्दैन, अर्थात् उसले पैसा छाप्न सक्दैन हैन। अर्को भनेको के छ भने उसले विदेश नीति तय गर्न सक्दैन हैन। अर्को के छ भन्दा उसले चाहिँ सुरक्षा नीति तय गर्न सक्दैन, अन्तर्राष्ट्रिय सुरक्षाको नीति चाहिँ उसले तय गर्न सक्दैन। र चौथो भनेको तपाईँको यो राजनीतिक प्रणाली परिवर्तन गर्न सक्दैन हैन। यी चारवटा भन्दा बाहेक सबै काम गर्न सक्ने अधिकार चाहिँ स्थानीय तहलाई छ। त्यसैले स्थानीय सरकारलाई चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर भनिएको कारण चाहिँ त्यही हो हैन, सैद्धान्तिक रूपमा चाहिँ। अर्को बडा महत्त्वपूर्ण उपलब्धि के भएको छ भन्दाखेरि तपाईँको विकासका मुद्दाहरू पहिचान भएका छन्। कहाँ के विकास गर्ने, कहाँ के विकास गर्ने हो, कहाँ कुनै सम्भावना छ भन्ने कुराहरू पहिचान भएका छन् हैन। तेस्रो बडा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि ठिक छ, तपाईँको सङ्घले के बजेट देला, झन्डै 11-12% हाराहारीमा के छ भने सङ्घले बजेट दिन्छ यसलाई हैन, स्थानीय तहलाई। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय स्रोतहरू परिचालन हुन सकेको छ पहिलाको तुलनामा। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, आर्थिक रूपमा सबल भइरहेका छन् हैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँको लोकतन्त्र संस्थागत हुँदै गएको छ। लोकतन्त्रका बारेमा के छ भने मान्छेले टिप्पणी गर्ने, मान्छेले कुरा गर्ने, बुझ्ने कुराहरू गर्न थालेका छन् हैन। र अर्को धेरै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब जुन हाम्रो विगतमा स्थानीय चुनाव नहुँदाखेरि जुन एउटा नेतृत्वको भ्याकुम जुन थियो, तपाईँको नेतृत्वको जुन खडेरी परेको थियो, तपाईँको यसपल्टको 4 वर्षमा तपाईँको नेतृत्व विकास भएको छ, नेतृत्व विकास भएको छ। र यो नेतृत्व विकासले आगामी दिनमा संहिता र लोकतन्त्र सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ला। यति कुरा गर्दा गर्दै पनि केही समस्या त छन्। केही समस्या के छ भने यो संहिता पुरै दुधले धोएको कुरा पनि रहेन, हामीले त्यसलाई त्यसरी पनि प्रमाणित गर्न सकेनौँ। केही समस्याहरू आए, केही अप्ठ्याराहरू आए होइन। जस्तै के छ भन्दाखेरि विकासको कुरा त भयो त हामीले भन्यौँ, तर विकासको कुरा, विकासको मुद्दा पहिचान भयो त हामीले भन्यौँ, तर त पहिचान गर्ने प्रक्रियाहरूका बारेमा केही समस्याहरू रहे होलान्हरू होइन। त्यस्तै के छ भन्दाखेरि यो नेता र मतदाताका बिचमा चाहिँ यो 4 वर्षमा एउटा नजानेको ढङ्गले एउटा वर्ग बन्यो तपाईँको होइन। एउटा चाहिँ हामी दिनेवाला हौँ, जनता चाहिँ हामी लिनेवाला हौँ भन्ने मनस्थितिमा गए। धेरै ठाउँमा के छ भन्दाखेरि तपाईँको यो अनियमितता र करप्सनका मुद्दाहरू अगाडि आएका छन् होइन, अगाडि आएका छन्। अर्को कुरा के छ भने सर्भिस डेलिभरीमा सबैलाई समान रूपमा चाहिँ सहभागी गराउन सकिएको छैन। जो राजनीतिक दलका नजिक छन्, जो नेताका नजिक छन्, उनले के छ भने सर्भिस डेलिभरीमा अलिक प्रभावकारिता देखाएका छन्, उनले बढी पाएका छन् होइन। तर आम व्यक्तिले के छ भन्दाखेरि त्यसमा समस्या भोगि नै रहेका छन्। एउटा बडा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि तपाईँको अझै पनि जुन तपाईँको यो भुइँवर्ग छ, भुइँवर्ग जुन छ तपाईँको यो हाम्रो पत्रकारिताका भाषामा भन्दाखेरि चाहिँ यो आवाजविहीनहरू जुन छन् तपाईँको, तिनको कुरा अझै पनि सुन्न सक्ने इन्भाइरोमेन्ट चाहिँ सङ्घीयतामा बन्न सकेन जस्तो लाग्छ मलाई चाहिँ।
समग्रमा भनिदिनुहोस्, अब तपाईँकै शब्द सापट लिउँ, भुइँ मान्छेहरू जसको आफ्नो पहुँच पुग्दैन, जसको आफ्नो नीति बनाउने थाहा छैन, के गर्ने भन्ने उनीहरूलाई थाहा छैन, ती भुइँ मान्छेहरूसँग पनि लोकतन्त्र आएको आभास हुने, यो अहिले सङ्घीयता आएको आभास हुने गरी अहिलेका जनप्रतिनिधिहरूले के गरिदिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, ठिक छ, अत्यन्त अत्यन्त राम्रो। मैले त्यो कुरामा आउँदै थिएँ। अब अहिलेसम्म हामी मूल्याङ्कन गरौँ हामीले होइन, आज मूल्याङ्कन गरौँ आज हामीले, किन भन्दाखेरि आज तपाईँको यो वर्षको अन्तिम दिन पनि हो, आज 2078 को अन्तिम दिन पनि हो। भोलिदेखि हामी नयाँ ढङ्गले हामीले सोच्नुपर्ने स्थिति आउँछ, भोलिदेखि नयाँ वर्ष छ। भनेपछि म दर्शकहरूलाई म नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु र म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि 2078 को यो अन्तिम सन्ध्यामा हामीले विगतका कामको मूल्याङ्कन गरौँ र भोलिका दिनमा चाहिँ के गर्नुपर्छ, अझै के गर्नु पर्ला भन्ने खालको कुराकानी गरौँ र यसलाई हामीले के छ भन्दाखेरि अगाडि बढ्ने त्यो बढ्ने कुरा गरौँ। मैले अघि नै कुरा गरेँ, सैद्धान्तिक रूपमा सङ्घीयता नराम्रो त होइन, होइन। यसले के छ भन्दाखेरि के लिएको छ भन्दाखेरि यो स्थानीय स्तरमा सरकारको पहुँच हुन सकेन, त्यसैले स्थानीय स्तरमा सरकारको पहुँच स्थापित हुनुपर्छ होइन, र जनताले आफ्ना दैनन्दिनका आवश्यकताहरू त्यहीँ पुरा गर्न सक्नुपर्दछ, आफ्ना आफूसँग सम्बद्ध विकास कार्यहरू त्यहीँ अनुभूत गर्न पाउनुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा हो। तर व्यवहारिक रूपमा हामीले अलिक अघि हामीले विश्लेषण गऱ्यौँ, हुन सकेन। त्यसैले अघि हामी कहाँनिर आइरहेका थियौँ भन्दाखेरि भुइँ मान्छेको कुरा गर्दाखेरि अब जुन छ तपाईँको यो 4 वर्षमा केही हदसम्म सैद्धान्तिक रूपमा संस्थागतको अवधारणा स्वीकृत भएको छ होइन, र त्यसलाई के छ भन्दाखेरि तपाईँको एउटा जग त्यसले बसेको छ। अब निश्चित रूपमा यो जगलाई टेकेर यो सिद्धान्तका आधारमा अब विकासका प्रक्रियाहरूलाई तपाईँको गति प्रदान गर्नुपर्ने स्थिति छ होइन। र अब पछिल्लो 4 वर्षमा हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ स्थानीय तहले सबैभन्दा बढी काम गरेको भनेको तपाईँको सडकमा गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन, सडकमा गरेको जस्तो लाग्छ। त्यसपछि यो खानेपानीमा कामहरू गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। र त्यसपछि के छ भन्दाखेरि अर्को महत्त्वपूर्ण काम गरेको नजान्दो ढङ्गले के काम गरेको जस्तो देखिन्छ भन्दाखेरि यो स्थानीय तहमा नेतृत्व गर्ने जुन वर्गहरू छ उनीहरूको क्यापासिटी बिल्डिङमा पनि निकै खर्च भएको पाइएको छ होइन। भनेपछि यो तिनटै, त्यो पनि त्यसलाई मैले नराम्रो भन्दैन होइन। भनेपछि यो तिनटै कुरालाई हामीले मान्ने हो भन्दाखेरि त जस्तै शिक्षामा पनि राम्रो काम भएको छ, भनेपछि केही केही पृष्ठभूमि बनेका छन्। अब यो पृष्ठभूमिलाई टेकेर अगाडि हामीले बढ्नुपर्ने भयो। अब यो 4 वर्षमा जति सडक बन्यो सायद त्यति सडकमा काम गर्नुपर्ने स्थिति नरहला। यो 4 वर्षमा खानेपानीमा जति काम गरियो सायद त्यति स्थिति अब नरहला होइन। यो 4 वर्षमा तपाईँको शिक्षामा जति काम गरियो त्यति गर्नुपर्ने आवश्यकता नरहला। भनेपछि के गर्ने त अब? भनेपछि त्यही अघि म आउँदैछु, भुइँ मान्छेलाई जोड्नु पऱ्यो भनेको रोजगारी सिर्जना गर्नु पऱ्यो। अबको दायित्व भनेको तपाईँको रोजगारी सिर्जना गर्नुपर्ने हो मूल रूपमा चाहिँ। अबको दायित्व भनेको तपाईँको भौतिक विकास होइन, मानवीय विकास गर्नु पऱ्यो। सफ्टवेयर डेभलप त भए, सफ्टवेयर के छ भने को डेभलप भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरू आफै तपाईँको प्रशिक्षित भए, ठिक छ, प्रशिक्षित भएका जनप्रतिनिधि अब मौका पाएछन् भनेदेखि चाहिँ विगतमा प्राप्त गरेको प्रशिक्षणका आधारमा उनले अबको बाँकी अवधि चलाउन राम्रो कुरा हो। तर बाँकी सफ्टवेयर नि, बाँकी मानिसलाई के छ भन्दाखेरि मानवीय रूपमा उसलाई तपाईँले प्रशिक्षित गर्ने कि नगर्ने, होइन, मानव अधिकारको क्षेत्रमा हामीले गर्ने कि नगर्ने, उसको के छ भन्दाखेरि यो व्यक्तित्व विकासका सन्दर्भमा हामीले काम गर्ने कि नगर्ने होइन। त्यसले गर्दा अबको दिनमा चाहिँ त्यो काम गर्नुपर्ने बाँकी छ। जस्तै थुप्रै मुद्दा हुन सक्दछन् होइन। कृषिको कुरा हामीले कुराकानी गऱ्यौँ। कृषिमा के छ भने पछिल्लो मलाई दुःखका साथ भन्नुपर्छ के छ भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश हो भनिन्छ, तर पछिल्लो अवस्थामा स्थानीय तहले कृषिलाई जति फोकस गर्नुपर्ने थियो त्यति सायद फोकस गर्न सकेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले अबको दिनमा के छ भन्दाखेरि कृषि हाम्रो अहिले पनि अर्थतन्त्रको अत्यन्तै महत्त्वपूर्ण आधार हो होइन। त्यसले गर्दाखेरि यो कृषिलाई हामीले अब ध्यान दिनुपर्ने होला र कृषिमा आधुनिकीकरणको कुरा चाहिँ हामीले अब सोच्नुपर्ने हुन्छ। अब पनि के छ भने हलोबाट त्यो यो खेती गर्ने परम्परा होइन, जुवा लगाएर खेती गर्ने परम्परा, गोरु जोत्ने परम्पराबाट के छ भन्दाखेरि अब हाम्रो कृषि चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले कृषिमा वैज्ञानिकीकरण र कृषिमा के छ भन्दाखेरि तपाईँको एउटा यो व्यवस्थित ढङ्गले अगाडि बढाउने कुराकानी हुनुपर्ला। मैले रोजगारको कुरा गरेँ मैले होइन, रोजगारीको कुरा हुनुपर्छ। अब शिक्षामा पनि अब व्यावसायिक शिक्षा त सोच्नु पऱ्यो नि हामीले त होइन। यो सामान्य शिक्षाले मात्र पनि काम भएन नि। सामान्य शिक्षाका आधारमा त अहिले हामीले शिक्षाको प्रतिशत हामीले हेऱ्यौँ भने नेपालमा तपाईँको 70-75% हाराहारीमा तपाईँको साक्षर होलान्, तर उपलब्धि के छ त होइन? भनेपछि के छ भन्दाखेरि त्यसलाई रोजगारसँग जोड्नु पऱ्यो, स्वरोजगारसँग जोड्न सक्नु पऱ्यो। भनेपछि त्यस्ता व्यावसायिक महत्त्वका शिक्षाहरूलाई अगाडि बढाउनु पर्ने होला जस्तो लाग्छ मलाई। त्यसरी अघि पनि अलिकति मैले कुरा मैले तपाईँको भने मानव अधिकारका बारेमा पनि के छ भनेदेखि उसलाई चाहिँ अवस्था उसलाई हामीले के छ भन्दाखेरि शिक्षित गर्नु पऱ्यो। मानव अधिकारका दृष्टिकोणले पनि हामीले त्यो भुइँवर्गलाई हामीले हेर्नु पऱ्यो। त्यसैले म दुईवटा कुरा के भन्छु भन्दाखेरि अबको दायित्व के हो जस्तो लाग्छ भने चाहिँ स्थानीय तहको चाहिँ यो मैले जति कुरा भने त्यसका अतिरिक्त सैद्धान्तिक रूपमा जाने भन्दाखेरि मानव अधिकारको संरक्षण प्रवर्धन होइन र सामाजिक न्यायको प्रत्याभूति दिनु पऱ्यो होइन। यो दुईटालाई खास रूपमा चाहिँ के छ भन्दाखेरि आधार मानेर कार्यक्रमहरू तय गर्नुपर्ने हुन्छ होइन।
अब यो यसो भनिरहँदा एउटा वर्ग जुन छुटिएको छ नि, अहिले सङ्घीयताले पनि एउटा वर्ग छुट्यायो, हुने खाने र हुँदा खाने वर्ग, भुइँ मान्छे र अलिकति नेतृत्वको वर्ग हो। अब त भुइँ मान्छे नेतृत्वमा जान नसक्ने, नेतृत्वमा नगएपछि उनीहरूले चाहेको नीति कार्यान्वयनमा गर्न पनि समस्या, नीति बन्दा पनि कार्यान्वयन समस्या छ। यो नीति त बन्यो अथवा अधिकार त दियो, तर कार्यान्वयन पक्ष फितलो भयो, जसले गर्दा भुइँ मान्छेका अधिकार स्थापित गर्न सकिएन, उनीहरूले उपलब्धि पाउन सकेनन् भनेर भनिएको छ। अहिले तपाईँ के भन्नुहुन्छ?
अनि ठिक छ, म यो कुरासँग असहमत छैन। त्यसैले मैले के भने भन्दाखेरि यो 4 वर्षको सिकाइ जुन भयो नि तपाईँले भनेको कुरा के छ भने जुन कुरा आयो बाहिर आयो त्यो त 4 वर्षको मूल्याङ्कनका आधारमा आएको हो नि कुरा त होइन। त्यहाँ हाम्रो कतै न कतै ल्याकिङ रह्यो, त्यहाँ हाम्रो कतै न कतै कमजोरी रह्यो। भनेपछि विगतमा जुन 4 वर्ष जुन हामीले अनुभव सँगाल्यौँ तपाईँको, त्यसका आधारमा तपाईँले भने जस्तै कुरा र मैले भने जस्तै कुरा तपाईँको हो भने त्यसलाई जोडेर अबको दिनमा नीति निर्माणमा समस्या छैन। अब 4 वर्षमा मोटामोटी के छ भने हामीले पर्याप्त नीति बनाएका छौँ, पर्याप्त कानुन हामीले बनाएका छौँ। सायद त्यो 4 वर्षमा कानुन कार्यान्वयन गर्ने स्थिति रहेन पनि होला होइन, नीति कार्यान्वयन गर्ने स्थिति रहेन पनि होला होइन। किन भन्दाखेरि तपाईँको यो डकुमेन्टहरू बनाउनु पर्ने थियो। त्यसैले अब के छ भन्दाखेरि त्यो विगतमा जे जति नीतिहरू कार्यान्वयन भए ती नीतिहरूको तपाईँको कार्यान्वयनमा जानुपर्ने छ। र त्यसो गर्दाखेरि जति पनि हामीले छलफल गऱ्यौँ ती सबै करिब करिब सबै नीति बनेका छन् होइन। एउटा कुरा त हामीले के मान्नुपर्छ भन्दाखेरि अधिकांश स्थानीय तहले जे जति नीति बनाएका छन् नीति चाहिँ गलत बनाएका छैनन् है, कानुन चाहिँ गलत बनाएका छैनन् होला, कुनै ठाउँमा अपवाद केही कुराकानी होला, तर के छ भन्दाखेरि उनले नीति कानुन बनाउँदाखेरि चाहिँ कम्तीमा आगामी 15-20 वर्षलाई ध्यानमा राखेर चाहिँ उनले कानुन बनाएका छन्, नीति बनाएका छन्। यो चाहिँ एउटा के छ भने हामीले सकारात्मक ढङ्गमा लिनुपर्ने हुन्छ। त्यसैले अघि मैले भन्नु खोजेको कुरा के थियो भने यो सबै पाटोलाई मैले दुई आधारमा मात्रै मैले सीमित गर्न खोज्छु मैले अहिले तत्कालका लागि होइन। अबको मुद्दा के हो भने मानव अधिकारको संरक्षण गर्नु पऱ्यो, प्रवर्धन गर्नु पऱ्यो र तपाईँको यो सामाजिक न्याय कुरा गर्नु पऱ्यो। भने यो दुईवटा कुरा कसका लागि त? कसका लागि?
भुइँ मान्छेको लागि
भुइँ मान्छेका लागि होइन। जसले मानव अधिकारको प्रचुर जसले बुझेका छन् उसले प्रचुर तपाईँको के छ भन्दाखेरि प्रयोग गरिरहेको छ। कसलाई समस्या छ भन्दाखेरि जसको पहुँच पुगेको छैन, जसलाई के छ भने यसका बारेमा जानकारी छैन, तिनीहरू के छ भने समस्यामा छन् होइन। सामाजिक न्याय पनि त्यही हो होइन।
भनेपछि समग्रमा नीति नियमहरू अहिले यो 5 वर्षमा पहिलो चरणमा निर्वाचित भएका जनप्रतिनिधिले बनाए, अब त्यसलाई कार्यान्वयन गर्नका लागि अबको चरण चाहिएको छ भने अब भौतिक विकास होइन मानवीय विकासका लागि चाहिँ खर्च गर्नुपर्छ भन्ने यहाँको निष्कर्ष हो।
निश्चय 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 त्यही।
हुन्छ, हामीसँग समय पनि अभाव छ, छोटो छ। नयाँ वर्ष सुरु भएको छ, नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँ लगायत सम्पूर्ण देशवासीहरूलाई।
धन्यवाद।
र अन्त्यमा जाँदा जाँदै यहाँहरूले सम्पूर्ण हाम्रो गाउँले अनलाइन टेलिभिजन हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा मात्रै मैले भन्न चाहेँ, यो सङ्घीयता हो, लोकतन्त्र हो है। यहाँ कसैले कसैलाई अधिकार दिनेवाला छैन होइन। आफ्नो अधिकारको सुनिश्चितता आफै गर्नुपर्छ। हामीले बढीभन्दा बढी चासो लिनु पर्यो, बढीभन्दा बढी के छ भन्दाखेरि सार्वजनिक महत्त्वको जुन काम छन् त्यसमा के छ भने हामीले भूमिका निर्वाह गर्नु पर्यो। किनभने यो सरकार हाम्रा लागि स्थापना भएको हो नि त, हाम्रो लागि स्थापना भएको हो। त्यसैले यो सरकार जो सरकार हाम्रा लागि स्थापना भएका छन् त्यो सरकारले के गरिरहेको छ, कसरी काम गरिरहेको छ, कुन आधारमा काम गरिरहेको छ भन्ने सन्दर्भमा यदि हामीले चासो देखाएन भन्दाखेरि चाहिँ तिनीहरूलाई हाई सन्चो हुनेवाला छ। त्यसैले हाम्रो काम के छ, मैले भन्ने गरेको छु सबै ठाउँमा पनि, अन्य ठाउँमा पनि मैले भन्ने गरेको छु, प्रश्न गरौँ, प्रश्न गरौँ होइन। प्रश्न गरे मात्रै उत्तर पाइन्छ होइन। प्रश्न गर्न चाहिँ छोड्नु हुँदैन। त्यो प्रश्न तपाईँको व्यक्तिगत हुन सक्दछ, त्यो प्रश्न तपाईँको के छ भने सार्वजनिक महत्त्वको हुन सक्दछ होइन। प्रश्न चाहिँ गरौँ, गर्नुपर्ने ठाउँमा ठाउँमा प्रश्न गरौँ।
हुन्छ, छोटो समय यहाँको व्यस्तताको बिचमा पनि हामीलाई समय दिनुभयो र आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। समय अनि संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद कृष्णजी, यो तपाईँले यो मलाई अवसर जुराइदिनु भयो, तपाईँसँग कुराकानी गर्ने जुन मलाई अवसर जुर्यो त्यसलाई तपाईँलाई धेरै धन्यवाद। हाम्रो गाउँले दर्पण यो अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद र सबैभन्दा बढी धन्यवाद दर्शकहरू, श्रोताहरू जसले मलाई सुनिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
समसामयिक र राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर अहिलेको जल्दो बल्दो सबैको चासोको विषय बनेको छ स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर चुनावी बहस सञ्चालन गरिरहेका थियौँ। यसभन्दा अघिको अङ्कमा पनि यहाँले पत्रकारसँगको कुराकानी सुन्नुभएको थियो। युए नेपाल पत्रकार महासङ्घका युए शाखा सचिव मोहन बस्यालसँग कुराकानी गरेका थियौँ भने अहिले दोस्रो अङ्कमा चुनावी बहसको दोस्रो अङ्कमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय पूर्व अध्यक्ष हुनुहुन्थ्यो धर्मेन्द्र झासँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै फेरि पनि हामी अर्का त्यस्ता व्यक्तिसँगको यो चुनावी बहस लिएर निरन्तर आइरहने थियौँ। तपाईँहरूलाई जानकारी दिने हाम्रो प्रयत्न जारी रहनेछ। तबसम्मका लागि क्यामेराका माधव घिमिरेसँगै म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।